जनतालाई, लोकतन्त्रको लागि लडाईँ गर्ने जनतालाई निर्ममतापूर्वक हत्या र हत्या गर्ने कमल थापा हो। कमल थापालाई आज जरुरत छ कि अदालतमा उभ्याएर यस्तालाई जेलमा हाल्नुपर्छ, न कि खुल्ला छोडेर मान्छे मार्नको व्यवस्था मिलाउनुपर्छ। दोस्रो, म यहाँ के आग्रह गर्न चाहन्छु भने धेरै मान्छेहरूले के भन्ने गर्छन्, यो जुन एक जाति, एक भाषा र एक जुन भेषभूषाको कुरा आएको थियो, यसरी हामीलाई रटाएको छ, पढाएको छ। नेपाल 4 वर्ण 36 जातको फुलबारी हो र होइन? कहाँबाट हो? हामी त यो वर्ण व्यवस्थाकै विरोधी हो भन्ने। 4 वर्ण भनेको को भयो? ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। के यही 4 जातिको हो? यो 4 जातिको होइन, 4 वर्णको होइन, यो सम्पूर्ण नेपालीको राष्ट्र नेपाल हो। र सम्पूर्ण नेपालीको राष्ट्र बनाउनको लागि धर्मनिरपेक्षता अनिवार्य छ। त्यसैले यो सम्पूर्ण नेपालीको साझा फुलबारी हो, सम्पूर्ण नेपालीको हक हो कि उसले चाहिँ यहाँ आएर यहाँ यो राष्ट्रलाई आफ्नो राष्ट्र बुझेर उसको सेवा गर्न सकुन्। आदरणीय धर्मावलम्बीहरू, यो जुन अहिले हिन्दू राष्ट्र कायम हुन्छ, अब शूद्र भनेको त अछुत हो, जो अछुत त्यही देवतालाई बनाउँछ र त्यसैको पूजा गर्न पाइँदैन भन्ने, त्यो शूद्रलाई भोलि राष्ट्रपतिको कुर्सीमा बस्दा त्यो कुर्सी छुइन्छ कि छुइँदैन? त्यही शूद्रले भोलि पशुपति छिर्न पाइन्छ कि पाइँदैन? आज पशुपतिमा लेखेको छ हिन्दू धर्मावलम्बी बाहेक कोही पस्न पाउँदैन। भोलि एउटा मुस्लिम, क्रिस्चियन, किराँती वा बौद्ध धर्मावलम्बी राष्ट्रपति भयो, त्यहाँ जान पाइन्छ कि पाइँदैन भन्ने यस्ता धेरै अप्ठ्याराहरू छन्। सबैभन्दा ठुलो कुरा के हो? हिन्दू राष्ट्रबाट फाइदा कसलाई? सबैभन्दा बढी जनसङ्ख्याको शूद्रलाई छ। हिन्दूमा, अरू धर्मलाई छोडिदिनुहोस्, हिन्दूका शूद्रलाई फाइदा हुन्छ हिन्दू धर्मबाट, हिन्दूका वैश्यलाई हुन्छ, यहाँसम्म कि हिन्दूका क्षत्रियलाई पनि हुँदैन। उसलाई त लडाइँ भिडाइको लागि यसा आफ्नो सुरक्षामा लगाइदिएको छ। फाइदा भनेको एउटा मात्र ब्राह्मण जातिको हुन्छ भन्ने एक जातिको यो देश हो। एक जातिको लागि यो देशलाई छुट्याउनु पर्छ, उसैलाई शासक बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामीलाई छुट्याउँछ, यहाँको मिडियाले पनि छुट्याउँछ। यहाँको 4 दलका शीर्ष नेता अनि अर्को 4 किङहरू आएका छन्, 4 राजाहरू हाम्रो देशमा आएका छन्। यो 4 राजाहरू काङ्ग्रेसले आफ्नो चुनावी प्रचार प्रसारको उसमा या आफ्नो मुद्दामा धर्मनिरपेक्ष राखेका हो कि होइन? एमाले राखेको हो कि होइन? माओवादीले हजारौं जनतालाई मारेको यही नाममा हो कि होइन? र गच्छदारले गरेको हो कि होइन? तर यो चारैले कुरो मिलिरहेको छैन भने को आयो पाँचौं? कुन शक्ति हो? कुनै मिडियाले सोध्दैन, कुनै मान्छेले यो चाललाई र यस्तो भ्रमित कुरालाई बुझ्दैन। आखिर सबै त्यहाँ बसेका चारौं शीर्ष दलका नेता जब धर्मनिरपेक्षका हकमै हुन् भने फेरि यो धर्म सापेक्षको कुरा कसले मानिरहेको छैन? यो कुरा आजसम्म जनताले बुझ्न सकेको छैन। आजको जनता त्यति मूर्ख होइन कि उसले यिनीहरूले जसरी जसरी बेवकुफ बनाउँदैछ त्यसरी नै त्यसरी बेवकुफ बन्छ। म आग्रह गर्न चाहन्छु यस्ता भ्रमित कुराहरूबाट। आदरणीय जनसमुदाय, आज हाम्रो यतिको भेला हुन्छ, ठाउँ ठाउँमा हाम्रो चाहिँ यसको विरोधमा जुलुस निस्किरहेको छ, तर मिडियाले हाम्रो कुराहरूलाई दिइरहेको छैन। किन दिइरहेको छैन?
मिडियामाथि पनि यही ब्राह्मणवादको पूर्ण रूपले कब्जा छ। त्यसैले उसले दिइरहेको छैन हाम्रो कुराहरू। दिन पनि कुन कुरा दिन्छ? जुन हाम्रो विरोधमा जान्छ। खबर यस्तो दिन्छ जसले हाम्रो कुरालाई बङ्ग्याइदिएको हुन्छ। त्यसैले यो कुरालाई जसरी हामी एकबद्ध भएर बसेका छौँ, यहाँ बस्ने सबै, यो हाम्रो लागि खुसीको कुरा हो कि न त इस्लाम धर्मावलम्बी छुवाछुतलाई मान्छ, न त क्रिस्चियन धर्मावलम्बी उच निचलाई मान्छ, न त बौद्धिस्ट धर्मावलम्बी छुवाछुत र उच निचलाई मान्छ, न त किराँत धर्मावलम्बी। हामी एकता, हाम्रो एकताको आधार धेरै बलियो छ। हामी यसरी नै एकबद्ध भएर यो देशको शत्रुसँग लड्छौँ र देशलाई उनीहरूको यस्तो नराम्रो जुन चाल छ जसबाट उनीहरूले देशलाई बिगार्न खोजिरहेको छ। आदरणीय दाजुभाइहरू, दिदीबहिनीहरू, यो धर्मको नाममा हामी आज हिन्दू धर्मावलम्बी दाजुभाइहरूलाई पनि के आग्रह गर्न चाहन्छौँ भने, तपाईँ यदि आफ्नो धर्मसँग माया गर्नुहुन्छ, साँच्चै माया गर्नुहुन्छ भने यस्ता षड्यन्त्रकारी धर्म विरोधी धर्मको नामलाई आफ्नो पर्सनल स्वार्थको लागि प्रयोग गर्ने मान्छेहरूसँग सचेत हुनुहोस् र यसको उसमा कुरामा नलागेर राष्ट्रलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्नमा हामीसँग आएर एकबद्ध जनाउने हामी आग्रह गर्न चाहन्छौँ।